नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै आइरहनु भएको छ रातिकालीन कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपारखी मनहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। आज पनि उपस्थित भइसकेको छु म तपाईँकै सुख दुःख अनि घर आँगनको सारथी म डबिन तामाङ, प्रविधि पाटो मलाई सिराज महतको साथ मिलिरहेको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी हामी लिएर आउने गर्दछौँ र एसएमएस दोहोरीमा हामी तपाईँका माझमा विभिन्न लोकदोहोरी भाकाहरू राख्नेछौँ अनि तपाईँकै माया रूपी एसएमएस अनि कमेन्टलाई पनि हामीले वाचन गर्नेछु भन्छु। तपाईँ हामीलाई चाहिँ एसएमएस गर्नका लागि HKR एक स्पेस अनि L र D अनि एक स्पेस अनि तपाईँको नाम अनि तपाईँको चाहिँ आफन्तजन साथी सङ्गीले सम्झँदै 31001मा पनि चाहिँ एसएमएस गर्न सक्नुहुनेछ भन्छु। एसएमएस गर्ने तरिका मैले भनिसकेको छु, फेरि पनि भन्नेछु। HKR एक स्पेस अनि L र D अनि फेरि एक स्पेस अनि तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन अनि साथी सङ्गी अनि इष्टमित्रलाई सम्झँदै 31001मा एसएमएस गर्नुहोला। एसएमएस सँगसँगै तपाईँलाई मनपर्ने लोकदोहोरी भाका पनि रोजाइमा पार्न नबिर्सनुहोला भन्छु। र तपाईँले हामीलाई सामाजिक सञ्जाल फेसबुकमा अडियो लाइभ पनि सुन्दै आइरहनु भएको छ। अडियो लाइभ सुन्ने श्रोता मनहरूले अडियो लाइभमा कमेन्ट सँगसँगै लाइभ सेयर गरिदिनु होला। मैले यो अनुरोध पनि गरेँ। जति पनि साथीहरूले हामीलाई एसएमएस दोहोरी सुन्नुहुन्छ, जति पनि साथीहरूले एसएमएस दोहोरीलाई लाइभमा सुन्नुहुन्छ, उहाँहरूले कमेन्ट अनि कमेन्ट सँगसँगै लाइभ सेयर गर्न भने नबिर्सनुहोला भन्छु। र लाइभ सेयर गर्नुहोला अनि तपाईँका लाइभलाई मैले कमेन्टलाई पनि वाचन गर्नेछु भन्छु। र यति बेला हामीलाई इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले हामीलाई वेबसाइट मार्फत पनि www.hajurkoradio.org.np अनि हाम्रो पात्रो मोबाइलको एप्लिकेसन हजुरको एपबाट पनि एकैसाथ सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ भनेर आशा अनि अपेक्षा पनि लिइरहेको छु भन्छु। यो बेला हामीलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायतका विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ। जो जो साथीहरूले सुन्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ अनि लाइभ सेयर पनि गर्नुहुन्छ भनेर आशा अपेक्षा लिइरहेको छु। अनि एसएमएसमा तपाईँले आफूलाई मनपर्ने लोकदोहोरी भाका पनि रोजाइमा पार्नुहुन्छ भनेर आशा अनि अपेक्षा पनि लिइरहेको छु। यो बेला हामीलाई चाहिँ तपाईँको माया रूपी एसएमएस अनि कमेन्टहरू वाचन गर्नुभन्दा पहिला एकदमै मिठो लोकदोहोरी भाका प्रस्तुतिमा राख्नेछु। गमलामा जाई बोलका लोकदोहोरी भाका रहेको छ। गमलामा जाई नवराज घोरासैनी अनि त्यसै गरी मनिषा घोरासैनी, प्रताप दास अनि साथीहरूका आवाजमा रहेको मिठो लोकदोहोरी भाका नवराज घोरासैनीकै पुनः परिमार्जन यो लोकदोहोरी भाका गमलामा जाई दुईका बोलको दोहोरी भाका तपाईँका माझमा प्रस्तुत गर्नेछु। त्यस पश्चात आउने नै छु। रेडियो सुन्दै फोन भन्दा पनि एसएमएस अनि कमेन्ट गर्दै गर्नुहोला है त।
पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बस है। पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बस है। गमलामा जाई म त जान्छु बस है। ब्युटी देख्दा नहेर्ने कुन छ, आफ्नै सम्झी बोलाउँदा के हुन्छ, गमलामा जाई म त जान्छु बस है। ब्युटी देख्दा नहेर्ने कुन छ, आफ्नै सम्झी बोलाउँदा के हुन्छ, गमलामा जाई म त जान्छु बस है। गमलामा जाई म त जान्छु बस है।
घरबार गर्न हो नि भो गाह्रो, कस्तो माया भेटेछु उधारो, गमलामा जाई म त जान्छु बस है, गमलामा जाई म त जान्छु बस है।
केटी सामु गफ लाउँदै बसेर कुन दिन हिँड्छौ खरानी घसेर, गमलामा जाई म त जान्छु बस है। केटी सामु गफ लाउँदै बसेर कुन दिन हिँड्छौ खरानी घसेर, गमलामा जाई म त जान्छु बस है, गमलामा जाई म त जान्छु बस है।
फुलको रानी भन्छन् नि गुराँस फुल, जानी जानी गर्दैछौ ठुलो भुल, गमलामा जाई म त जान्छु बस है। फुलको रानी भन्छन् नि गुराँस फुल, जानी जानी गर्दैछौ ठुलो भुल, गमलामा जाई म त जान्छु बस है, गमलामा जाई म त जान्छु बस है।
तिमीलाई सम्झी बेसीमा झरेको, मन बुझ्नलाई कथा गरेको, गमलामा जाई म त जान्छु बस है। तिमीलाई सम्झी बेसीमा झरेको, मन बुझ्नलाई कथा गरेको, गमलामा जाई म त जान्छु बस है, गमलामा जाई म त जान्छु बस है।
गमलामा जाई म त जान्छु बस है तपाईँको माझ प्रस्तुत गरे एकदमै मिठो लोकदोहोरी भाका प्रताप दास अनि चाहिँ मनिषा घुरासैनी अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझ प्रस्तुत गरे। तपाईँ यति बेला हामीलाई सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको यो प्रस्तुति, रातिकालीन अवस्थाको प्रस्तुति कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा म डबिन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। यति बेला खानाको मिठास धुनसँगै भुल्दै अनि बिस्तारमा पल्टिँदै रेडियोलाई ठुलो बनाएर सुन्दै आइरहनु भएको छ। अनि ती दिनभरिको काम अनि ती मेलापात, ती उकाली ओह्रालीले तपाईँको ज्यान भारी भएको छ अनि रेडियोलाई ठुलो बनाएर सुन्दै आइरहनु भएको छ अनि सुनिरहनु भएको छ। म पहिलो एसएमएस वाचन गर्नेछु। अप्सरा कार्कीजीले लेख्नुहुन्छ, नमस्ते नमस्कार हजुर, आरामै हुनुहुन्छ? म अप्सरा कार्की हो नि त, तिनजुरे मिलारुको मेम्बर हो, भोजपुर घर भई हाल अहिले कोहलपुरबाट हो। मिल्छ भने पानसमा बत्ती बालेको भन्ने भाका सुनाउन मन छ। बज्ने भाका मार्फत एसएमएस दोहोरी सुनेर बस्नुहुने भएको सबै सबै साथीको लागि सुनाउन चाहन्छु ल भनेर हामीलाई एसएमएस कोर्नु भएको छ अथवा एसएमएस लेख्नु भएको छ, एसएमएस पठाउनु भएको छ भोजपुरको मित्र कोहलपुरबाट अप्सरा कार्कीजीले। अनि पानसमा बत्ती बालेको भाका पनि बजाइदिनुहोस् न ल दादा भनेर लेख्नु भएको छ। उहाँलाई पुरानो लोकदोहोरी भाका पानसमा बत्ती बालेको भन्ने लोकदोहोरी भाका चाहिँ बजाइदिनु है भनेर हामीलाई चाहिँ कमेन्ट भन्दा पनि एसएमएस गर्नुभएको छ। एसएमएसको लागि विशेष धन्यवाद दिन चाहन्छु। पानसमा बत्ती बालेको हामी अवश्य राख्नेछौँ है। पानसमा बत्ती बालेको एकदमै पुरानो लोकदोहोरी भाका हो। विमल डाँगी, भीमा कुमारी दोहरा अनि साथीहरूको आवाजमा रहेको पानसमा बत्ती बालेको अनि विमल डाँगीकै शब्दलाई अनि सिर्जनामा रहेको मिठो भाका म प्रस्तुत गर्ने नै छु। तर त्योभन्दा अगाडि हामी चाहिँ साथीको अर्को एसएमएसलाई पनि वाचन गर्नेछु। लेख्नु भएको छ, नमस्ते नमस्कार है, खाना खानुभयो त? म पनि सुन्दैछु ल, भक्तपुरबाट हो, बज्ने भाकाबाट सबै साथीहरूको लागि सुनाउन चाहन्छु ल भनेर लेख्नु भएको छ। उहाँले एसएमएस त लेख्नुभयो है, अनि नम्बर पनि छाड्नु भएको रहेछ, तर उहाँले आफ्नो नाम भने चाहिँ सुनाउनु भएको छैन अथवा खुलाउनु भएको छैन है। विशेष धन्यवाद दिन चाहन्छु यो चाहिँ तपाईँको एसएमएसको लागि भन्छु। 9843076649 त्यसमा पनि फोन डायल गरेर साथी बन्न सक्नुहुनेछ है भनेर पनि हामीलाई कमेन्ट गर्नुभएको छ। यो बेला हामीलाई लेख्नु भएको छ साथी रञ्जना सिन्धुली मगरजीले, झोले दादा नमस्ते है, लङ समयपछि, धेरै समयपछि हो, के छ खबर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। ठिकठाक छ है। म चाहिँ रामेछाप 2 देउराली घर भई हाल चाहिँ काठमाडौँ थापाथलीबाट हो, रञ्जना सिन्धुली मगर हो। मलाई चाहिँ मिल्छ भने पुण्यकाला विशीको उत्तरोत्तर प्रगति होस् भन्ने भाका राखिदिनुहोस् न है। यो भाका मार्फत मेरो घरमा मम्मीको लागि मिठो सम्झना माया भन्छु अनि सबै साथीहरूलाई शुभरात्रि भन्छु ल भन्नुभएको छ। मनिता श्रेष्ठजीले नमस्ते भन्नुभएको छ अनि रेडियो सुन्दैछु है, दुबईबाट हो है भनेर पनि लेख्नुभएको छ हामीलाई मनिता श्रेष्ठजीले। त्यसै गरी मुना आले मगरजीले पनि नमस्कार दाजु भन्नुभएको छ। अनि त्यसै गरी सिन्धुली बितिजोरबाट हो लक्ष्मण रैका, म पनि हाल भोजपुरबाट सुन्दैछु ल। नयाँ साथीको लागि 9844145319मा फोन डायल गर्नु ल भनेर पनि लेख्नुभएको छ। जुना खपाङ्गी मगरजीले नमस्कार दाइ, खाना खानुभयो त? म पनि सुन्दैछु है लाइभ मार्फत, चितवनबाट हो जुना खपाङ्गी मगर। सम्पूर्ण साथीहरूलाई मिठो सपनीको कामना, विशेष गरी मम्मीलाई सम्झिरहेको छु भन्छु ल भन्नुभएको छ। साजन पोखरेलजीले पनि नमस्कार दाइ, के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि साजन नेपाली हो, रामेछापको देवीटारबाट हो भनेर पनि लेख्नु भएको छ। अनि सबै साथीहरूलाई सम्झिरहेको छु अनि दिदी बहिनी घर परिवार सम्पूर्णलाई मिठो सम्झना भन्न चाहन्छु ल भनेर पनि लेख्नु भएको छ। आयुषा पुरीजीले नमस्ते, नमस्कार दादा, गुड इभिनिङ दादा, के छ खबर, सन्चै हुनुहुन्छ दादा, खाना खानुभयो त? म यता मन्थली 9 पुरानो गाउँ सिमलेबाट हो, आयुषा पुरी। प्रोग्राम धेरै मनपर्छ, नियमित सुन्ने गर्छु। साथीहरूमा निर्दोषी सुषमा भण्डारी, राजेश तामाङलाई गुड इभिनिङ भन्दै सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ भन्दै सुत्छु ल, बाबाई भनेर लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। यति बेला हामी चाहिँ कमेन्ट अनि एसएमएसलाई वाचन गर्नेछौँ र योभन्दा पछाडिका एसएमएसलाई हामी सरस्वती वाचन गर्नेछु भन्छु। अनि हिजो गरेको एसएमएसहरूलाई पनि हामी अवश्य रूपमा वाचन गर्नेछु भन्दै एकदमै मिठो लोकदोहोरी भाका रहेको छ, पानासमा बत्ती बालेको बुल्का लोकदोहोरी भाका हामीलाई चाहिँ अप्सरा कार्कीजीले भोजपुरबाट एसएमएस गरेर भाका रुझाइ पार्नु भएको छ। सो लोकदोहोरी भाकामा प्रस्तुत गरिहाल्नेछु विमल डाँगी अनि भीमा कुमारी दुरा अनि साथीहरूको आवाजमा रहेको मिठो लोकदोहोरी भाका पानासमा बत्ती बालेको तपाईँको माझमा यति बेला।
म जसको साथ निम्तो पाइयो उसैको हातबाट पानासमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
मनमा कुरा राख्यौ नि थोपरी, दिनै पर्यो निम्तोको
दुखी मन नगर, के गर्नु यस्तै गरेको कर्मैले यस्तै गरेको, पानासमा बत्ती बालेको। एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझ प्रस्तुत गरे विमल डाँगी, भीमा कुमारी धुरा अनि साथीहरूका आवाजमा रहेको विमल डाँगीको शब्द सिर्जनामा रहेको लोकदोहोरी भाकालाई तपाईँको माझ प्रस्तुत गरे। तपाईँ यति बेला सुन्दै रहनु भएको छ अनि सुनिरहनु भएको छ कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको साथमा म छु डबिन तामाङ, प्रविधिबाट म सिराज महतको साथ मिलिरहेको छ। लेख्नुहुन्छ हामीलाई साथीले, नमस्ते नमस्कार दादा, के छ सन्चै हुनुहुन्छ? म सिन्धुलीबाट हो, राज भुजेल, प्रोग्राम सुन्दैछु, बज्ने भाकामा सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। नमस्ते नमस्कार दादा, म पनि प्रोग्राम सुन्दैछु है, सिन्धुलीको बितिजोरबाट हो, सुमित्रा थापा मगर हो। मैले चाहिँ गाईको शान्ति श्री परिवारको खोली तरेको देख्छु भन्ने भाका बजाइदिनुहोस् ल भन्नुभएको छ। अनि सबै साथीहरूले सम्झिरहेको छु ल भनेर पनि लेख्नुभएको छ। नमस्ते नमस्कार, खाना खानुभयो त? म पनि सुनिरहेको छु है, सिन्धुलीबाट हो, सुनिता तामाङ वाइबा, शुभरात्रि भन्छु ल भन्नुभएको छ। नमस्ते नमस्कार, म अन्जिता ठकुरी हो, गोल्टारबाट। मुटु प्रिया लामा, रिया, अमिना, अन्जना अनि त्यसै गरी अनिता, रेजिना, मनोज, सुन्दा, सावित्रा थापा, अस्मी थापा सबैमा मिठो सम्झना भन्छु ल भनेर पनि लेख्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु। हामी तपाईँको माझमा विभिन्न लोकदोहोरी भाका अनि तपाईँका मायारूपी एसएमएस अनि कमेन्टलाई पनि मैले वाचन गरिरहेको छु। एसएमएसलाई मैले वाचन गरिसकेँ, अब केही कमेन्टहरू बाँकी छ। यति बेला हामीलाई कमेन्ट प्राप्त भएको छ। आकाश माधव भट्टराईजीले, नमस्ते हजुर, के छ खबर? म यता अर्घाखाँचीको मान्छे, हाल भने बुटवलबाट हो, तिनजिरे ग्रुपको मेम्बर हो आकाश माधव भट्टराई। सम्झिनु पर्दाखेरि तिनजिरे ग्रुपको मेम्बर अनन्या लिम्बू, विद्या पाण्डे, विष्णु सेन ठकुरी, मुस्कान गैरे, अर्जुन नेपाली, टोपुराम केसी, कमल श्रेष्ठ सबैलाई दाई ससुरालीमा भन्ने गीत बजाइदिनुहोस् न ल भन्नुभएको छ। सो भाका त हामी बजाउन सकिन्न होला, त्यही पनि अन्तसम्म ट्राई गर्नेछु भन्छु। अमृता बुढाथोकीजीले लेख्नुहुन्छ, नमस्ते नमस्कार हजुर, म रामेछाप गेलुबाट हो, अमृता बुढाथोकी, हाल काठमाडौँबाट ल भन्नुभएको छ। मिडिया प्रेमी अवसर कार्कीजीले सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। दिप्सिका थापाजीले नमस्कार नमस्ते, म पनि सुन्दैछु है, काठमाडौँबाट हो, दिपा मगर भन्नुभएको छ। दिपा राणाजीले पनि नमस्कार दाइ, दिपा राणा हो, खोटाङ लाइभबाट सुन्दैछु है, सबै साथीहरूलाई शुभरात्रि भन्छु ल भन्नुभएको छ। रितिका श्रेष्ठजीले नमस्ते नमस्कार, गुड इभिनिङ हजुर, म चाहिँ रितिका श्रेष्ठ उदयपुर, अहिले चाहिँ काठमाडौँबाट हो, सबै साथीहरूले सम्झिरहेको छु ल भनेर लेख्नुभएको छ। हेलो रातिकालीन नमस्ते नमस्कार हजुर, अनि मिठो सम्झना म सुन्दैछु है, रेडियो लाइभ मार्फत काठमाडौँबाट हो, प्रोग्राम राम्रो छ, बज्ने भाका मार्फत हजुर लगायत हजुरको रेडियो सुनेर बस्नुहुने सबै सबै साथीहरूलाई मिठो सम्झना माया भन्दै सबैलाई शुभरात्रि भन्छु ल भनेर पनि लेख्नुभएको छ। ऋतु घाका मगरजीले घर चाहिँ रामेछाप नगरपालिका रामपुर भनेर लेख्नुभएको छ, रामपुर 4 घरे। अनि त्यसै गरी लेख्नुहुन्छ, हेलो दाई नमस्ते, म ओखलढुङ्गाबाट हो, रुबिना श्रेष्ठ, हाल चाहिँ म काठमाडौँमा छु है भनेर पनि लेख्नुभएको छ। दिप्सिका थापाजीले गुड इभिनिङ हजुर भन्नुभएको छ। अङ्कित छेत्रीजीले हेलो दाई नमस्ते नमस्कार, म काठमाडौँबाट हो, अङ्कित छेत्री, बज्ने भाकामा सबै साथीहरूको लागि सम्झना अनि माया अनि मिठो सपनी कामना भन्छु ल भनेर पनि लेख्नुभएको छ। यो बेला म भाकातर्फ लागिहाल्नेछु। एकदमै मिठो लोकदोहोरी भाका रहेको छ। रोदी घरबोलको लोकदोहोरी भाका, आरके गुरुङ, शान्ति गुरुङ अनि साथीहरूको आवाजमा रहेको यो कौडा भाका तपाईँको माझ प्रस्तुत गरिहाल्नेछौँ। त्यस पश्चात तपाईँकै मायारूपी एसएमएस अनि कमेन्टलाई म वाचन गर्ने नै छु। रेडियो सुन्दै एसएमएस गर्दै अनि कमेन्ट गर्दै गर्नुहोला। एसएमएस गर्नका लागि HKR एक स्पेस L र D अनि एक स्पेस अनि तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन, साथी सङ्गी, इष्टमित्रलाई सम्झँदै 31001मा एसएमएस गर्नुहोला भन्दै तपाईँका माझमा मिठो लोकदोहोरी भाका यति बेला।
रोदी घरका आँगना नाचौँला हजुर कम्मर भाँचौँला अनि पिराती लगाउँला बुल्का लोकदोहोरी भाका तपाईँको माझ प्रस्तुत गरेँ। यो रोइला अथवा कौडा लोकदोहोरी भाका गुरुङ बस्तीतिर असाध्यै बज्ने लोकदोहोरी भाका हो, होइन? गुरुङ बस्तीतिर अझ भनौँ न रोदी बसेर सोल्टा सोल्टिना जिस्किँदै ख्यालठट्टा गर्दै रमझम गर्दै रोदी बस्दै नाच्ने चलन पनि छ। यो विशेष गरी पश्चिमतिरका भेगतिर गुरुङ समुदायतिर असाध्यै बज्ने गर्दछ, असाध्यै गुन्जायमान हुने गर्दछ। यति बेला म अर्को एसएमएसलाई वाचन गरिहाल्नेछु। लेख्नु भएको छ साथीले, नमस्ते नमस्कार हजुर भनेर लेख्नु भएको छ। अनि खाना खानुभयो त? म चाहिँ यता मन्थली टेकनपुरबाट हो नि त, बिन्दा नेपाली हो, सुनिरहेको छु है, रमाइलो लाग्छ मलाई चाहिँ। तिम्रो माया कलिएसम्म साँचो भन्ने भाका बजाइदिनुस् ल भन्नुभएको छ। अनि सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर पनि लेख्नु भएको छ। साथीहरूले भाका रोजीमा पार्दाखेरि आफन्तजन साथी सङ्गीले सम्झन सक्नुहुनेछ। सँगसँगै हजुरहरूले भाका रोजीमा पारिसकेपछि मजाले चाहिँ कमेन्ट चाहिँ तपाईँको एसएमएस वाचन हुनुभन्दा पहिला, तपाईँले एसएमएस गर्नुभन्दा पहिला चाहिँ गायक गायिका आवाज पनि लेख्न नबिर्सनु होला भन्छु। गायक गायिका आवाजलाई चाहिँ तपाईँले अथवा गायक गायिकाको बोल भन्नुभयो भने चाहिँ हामीलाई पनि भाका बजाउन सफल हुन्छ अथवा हामी पनि भाका खोज्नलाई सजिलो हुन्छ भन्छु। र जो साथीहरूले चाहिँ गायक गायिका आवाज चाहिँ गायक गायिकाको नाम चाहिँ उल्लेख गर्नुभएको छैन, सो भाकालाई हामी प्रस्तुत गर्ने छैन, म यो पहिले जानकारी गराएको छु। लेख्नु भएको छ, नमस्ते नमस्कार, म चाहिँ पुरानो गाउँबाट है, सुशीला मगर हो, सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुभएको छ। अनि त्यसै गरी हामीलाई यति बेला कमेन्ट प्राप्त भएको छ नानु मगरजीले, नमस्कार हजुर, म नि सुनिरहेको छु, रामेछाप रामपुर हाल काठमाडौँबाट हो, लाइभ सुन्दैछु है, बज्ने भाकामा सम्पूर्ण साथीहरूलाई सुनेर बस्नुहुने सबै मित्रहरूको लागि ल भन्नुभएको छ। आकाश माधव भट्टराईजीले पनि अघि नै कमेन्ट गर्नुभएको छ, उहाँको कमेन्टलाई मैले अघि नै वाचन गरेँ। यो बेला अर्को कमेन्ट प्राप्त भएको छ। नमस्कार दा हजुर, म पनि कार्यक्रम सुन्दैछु है, रामेछापको धोबी हाल काठमाडौँबाट हो, कल्पना घिसिङ, सबैलाई मिठो सम्झना अनि मिठो माया अनि सबै साथीहरूलाई शुभरात्रि भन्छु ल भनेर पनि लेख्नु भएको छ। त्यसै गरी हामीलाई धेरैजना साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको छ। अर्को कमेन्ट प्राप्त भएको छ सम्झना चाहिँ किरिङ मगरजीले, हेलो नमस्ते हजुर, म पनि प्रोग्राम सुनिरहेको छु ल भन्नुहुन्छ। हेलो दादा नमस्ते नमस्कार, म गोलुङ्जो 3बाट हो, सुभाष विश्व प्रोग्राम सुन्दैछु है। अब बज्ने भाका मार्फत चाहिँ सम्झिनु पर्दाखेरि सबै साथीहरूको लागि मिठो सम्झना अनि मिठो माया भन्छु ल, अनि सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर पनि लेख्नु भएको छ। आरबी थापाजीले रातिकालीन अभिवादन सर, म काठमाडौँबाट सुन्दैछु है, मिल्छ भने सत्यनारायण लामा र मेनुका राईको आवाजमा रहेको गाई चर्ने पारी वनमा बुल्कु भाका बजाइदिनुहोस् न ल भन्नुभएको छ। अनि त्यसै गरी हामीलाई लेख्नु भएको छ शिशिर मगरजी, नमस्ते दर्शन हजुर झोले, म चाहिँ रामेछाप सुकाजोर 7बाट हाल चाहिँ काठमाडौँबाट हो, नयाँ बजारबाट हो, सुन्दैछु है, सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर पनि हामीलाई लेख्नु भएको छ। एसएमएस अनि कमेन्टहरू हामीसँग छँदैछ। एसएमएस अनि कमेन्टलाई हामीले वाचन गरिरहेका छौँ। तपाईँ पनि एसएमएस कमेन्ट वाचन होस् भन्ने चाहना छ भने HKR एक स्पेस अनि L र D अनि एक स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001मा एसएमएस गर्दै गर्नुहोला। त्योभन्दा पहिला म अर्को भाकातर्फ लागिहाल्नेछु। एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा हामी प्रस्तुत गरिहाल्नेछौँ है। तपाईँ हामीलाई एसएमएस गर्नका लागि मैले अघि नै भनिसकेँ, HKR एक स्पेस अनि L र D अनि एक स्पेस अनि तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001मा पनि एसएमएस गर्न सक्नुहुनेछ। र एसएमएस गरिसकेपछि तपाईँले आफ्नो आफन्तजन साथी सङ्गीलाई सम्झन सक्नुहुनेछ, सँगसँगै भाका रोज्न सक्नुहुनेछ। भाका रोज्ने श्रोताहरूले चाहिँ आफ्नो गायक गायिका आवाज चाहिँ लेख्न नबिर्सनुहोला भन्दै यति बेला भने तपाईँको माझमा अर्को भाका राख्नेछु। आउँछ झल्को बुल्का भाका रहेको छ, नवराज थापा मगर अनि साथीहरूको आवाजमा रहेको मिठो चाहिँ लोकदोहोरी भाका तपाईँको माझमा प्रस्तुत गरिहाल्नेछौँ। त्यस पश्चात आउने नै छु, रेडियो सुन्दै गर्नुहोला, रेडियो छोडेर कतै नजानुहोला है त।
पसेर, दिलैभित्र बसेर, उडिरहने यो मनलाई बाँध्यो कसेर। आँखाबाट पसेर, दिलैभित्र बसेर, उडिरहने यो मनलाई बाँध्यो कसेर। उडिरहने यो मनलाई बाँध्यो कसेर। दिलैको दरबारमा तिम्रै आसन, यो मनको देशैमा गर्‍यौ शासन। दिलैको दरबारमा तिम्रै आसन, यो मनको देशैमा गर्‍यौ शासन। यो मनको देशैमा गर्‍यौ शासन। आहा, बाँच्ने रहर जगाउने माया झन् ठुलो।
मिठो लोकदोहोरी भाका तपाईँको माझ प्रस्तुत गरिसकेँ, होइन? एकदमै मिठो लोकदोहोरी भाका रहेको थियो। चाहिँ हिमाल राणा मगर, आरती राणाको मोडालमा रहेको अनि एकदमै मिठो चाहिँ आवाज दिन सफल भएका रिमबाबु राणाको शब्द लयमा रहेको अनि नवराज थापा मगर र राजकुमार मगरको आवाजमा रहेको एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझ प्रस्तुत गरेँ। यस खालका लोकदोहोरी भाकाहरू तपाईँको माझमा चाहिँ गुरुङ समुदाय अनि मगर समुदायतिर बस्ने लोकदोहोरी भाकालाई तपाईँको माझमा प्रस्तुत गरेँ है। आज हामी यस्तै खालका भाकाहरू प्रस्तुत गर्नेछौँ अनि तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनेछु भन्छु, होइन? सालैजोहरू प्रस्तुत गर्नेछु अनि चाहिँ कौडा भाकाहरू पनि प्रस्तुत गरिरहेका छौँ अनि साथीका रोजेका भाकालाई पनि हामीले प्राथमिकता दिने प्रयत्न गरिरहेको छु भन्छु। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले अनि कमेन्ट गरिरहनु भएको छ। कमेन्ट सँगसँगै लाइभ सेयर पनि गरिरहनु भएको छ। कमेन्ट सँगसँगै लाइभ सेयरलाई पनि हामीले चाहिँ वाचन गरिरहेका छौँ भन्छु। अनि लाइभमा आएको कमेन्टहरूलाई पनि वाचन गरिरहेको छु। कमेन्ट सँगसँगै लाइभ सेयर गर्न भने नबिर्सनु होला भनेर मैले पनि अनुरोध गरिरहेको छु है। तपाईँ हामीलाई दैनिक रूपमै सुन्ने श्रोता मनहरूले आज एसएमएस दोहोरीलाई मजाले सुनिरहनु भएको छ होला पनि भनेर आशा अनि अपेक्षा पनि लिइरहेको छु। यो बेला हामीलाई चाहिँ एसएमएस प्राप्त भएको छ, लेख्नु भएको छ, नमस्ते, नमस्कार हजुर, गुड इभिनिङ, म पनि प्रोग्राम सुन्दैछु है, सोलुखुम्बुबाट हो, उर्गेन निङमा लामा, सन्देशी परिवारको बगलमा रहेको हाँसेको भन्ने भाका, माया हाँसेको भन्ने भाका बजाइदिनुहोस् न ल भन्नुभएको छ। बज्ने भाका मार्फत सबै सबै साथीहरूको लागि मिठो सम्झना भन्छु ल भन्नुभएको छ। अनि हामीलाई दुईवटा एसएमएस पनि फेरि प्राप्त भएको छ, लेख्नु भएको छ है, नमस्कार हजुर, म सालुबाट हो नि त प्रकाश मगर, मलाई चाहिँ रामजी खान र मेलिना राईको जिन्दगी पानीको फोका झैँ भन्ने भाका बजाइदिनुहोस् न ल भन्नुभएको छ। अनि मिसा योन्जनलाई मिठो सम्झना अनि माया भन्छ है भन्नुभएको छ। नमस्ते, नमस्कार, म रेनिसा शङ्कर रामेछाप 8 वादीबाट हो भनेर लेख्नु भएको छ। रेनिसा शङ्करजीले पनि हामीलाई चाहिँ एसएमएस गर्नुभएको छ है। त्यसै गरी लेख्नु भएको छ हामीलाई, दिल दिलाउनेबाट हो चाहिँ बज्ने भाका मार्फत सबै साथीहरूको लागि र सरिताहरू, अम्बिका हायु, रमा तामाङ लगायत सबै साथीहरूको लागि भनेर लेख्नु भएको छ। पवित्रा भुजेल, मेरा साथीहरू सबै सबैलाई मिठो सम्झना भनेर पनि लेखिरहनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। वादीबाट हामीलाई एसएमएस गर्नुभएको छ। विशेष धन्यवाद श्रोतालाई भन्न चाहन्छु। यो बेला हामीलाई धेरैजना श्रोता साथीहरूले कमेन्ट गरिरहनु भएको छ। कमेन्टलाई पनि मैले वाचन गर्नेछु है। तपाईँ हामीलाई एसएमएस अनि कमेन्ट गर्दै गर्नुहोला है त।
तपाईँको माझमा हामीले कमेन्ट अनि एसएमएसहरूलाई वाचन गरिरहेका छौँ। यति बेला हामीलाई धेरैवटा कमेन्टहरू पनि प्राप्त भएको छ। तपाईँ हामीलाई यति बेला रातिकालीन अवस्थाको कार्यक्रम एसएमएस दोहोरी सुनिरहनु भएको छ। एसएमएस दोहोरीको साथमा म छु रबिन तामाङ, प्रविधिमा सिराज महत। मैले अघिदेखि नै भनिरहेको छु, हामीलाई सिराज महतको पनि ठुलो साथ अनि सहयोग मिलिरहेको छ। कमेन्टहरू धेरैवटा प्राप्त भएको छ। लेख्नु भएको छ केशव सुनवारजीले, नमस्ते नमस्कार हजुर, म नि सुन्दैछु ल कार्यक्रम भनेर लेख्नुहुन्छ। ओम प्रकाश गिरीजीले पनि नमस्कार हजुर, म सिन्धुलीबाट सुनिरहेको छु ल भन्नुभएको छ। लेख्नुहुन्छ हामीलाई मेनुका श्रेष्ठ मेनुकाजीले, नमस्कार हजुर, म नि सुन्दैछु है, काठमाडौँबाट हो, घर चाहिँ मेरो ओखलढुङ्गा, रगनी मिल्छ भने मलाई हावा चिसो चिसो हजुरलाई जाडो भावला मेरो पछ्यौरी लिस्यो भन्ने भाका बजाइदिनुहोस् न ल भन्नुभएको छ। नमस्ते नमस्कार हजुर, म यता रामेछाप लिखु तामाकोशी गाउँपालिका 7 तिलपुङ हाल साउदीबाट हो, लाइभबाट सुन्दैछु है, बज्ने भाका मार्फत प्रोग्राम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूको लागि भनेर लेख्नु भएको छ चित्रमान थापा मगरजीले। त्यसै गरी चाहिँ लेख्नुहुन्छ, नमस्ते नमस्कार, मिल्छ भने रामकुमार नेपालीको मेलो बाबा 2 लोकदोहोरी भाका बजाइदिनुहोस् न ल भन्नुभएको छ। त्यसै गरी मिना मगरजी, नमस्कार हजुर, म नि काठमाडौँबाट हो, मिना मगर, प्रोग्राम सुनिरहेको छु अनि सुनिरहेको छु ल भनेर लेख्नुहुन्छ। त्यसै गरी हामीलाई तिम्रो पागल प्रेमीजीले पनि नमस्कार दाइ, म नि सुन्दैछु है, सिन्धुलीबाट हो, राज भुजेलजी भन्नुहुन्छ। सबिना थामीजीले नमस्ते नमस्कार, गुड इभिनिङ, म नि दोलखा हाल काठमाडौँबाट हो, सबिना थामी अनि रुबिना थामी हो, रुबिना थामी, नवीन प्रधान, लिम्बुनी रिना, सरगम थामी सरगमलाई मिठो सम्झना भनेर लेख्नु भएको छ। निरोज सेवाजीले पनि नमस्कार हजुर, म पनि सुन्दैछु है, आरामै हुनुहुन्छ, रामेछापको हिमङ्ग घर भइहाल काठमाडौँबाट ल भन्नुभएको छ। पूर्वेली कान्छा दिलजीले पनि नमस्कार दाइ, खिची देम्बा गाउँपालिका खिची फलाटेबाट हो, दिल श्रेष्ठ हाल रामेछापको उमाकुण्डबाट हो, बज्ने भाका मार्फत हजुर अनि यतिखेर प्रोग्राम सुनेर बस्नुहुने सबैको लागि ल भन्नुभएको छ। डिएम थापा मगरजीले पनि नमस्कार दाइ, म पनि एसएमएस दोहोरी प्रोग्राम सुन्दैछु है, मन्थली 10 चनाखुबाट हो, सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुभएको छ देवी थापा मगरजीले। राज भुजेलजीले पनि नमस्कार दाइ, म नि सुन्दैछु है, सिन्धुलीको गोलङजोर 3बाट ल भन्नुभएको छ। अभागी छोरो सन्दीप मगरजीले नमस्कार, नमस्ते हजुर, म पनि सुन्दैछु ल, म यता चाहिँ रामेछापबाट हो, अभागी छोरो सन्दीप मगर हो नि त, मलाई चाहिँ मिल्छ भने पुष्कर शर्माको म मरेको खबर भन्ने भाका उहाँले कपी पेस्ट कमेन्ट गर्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु कपी पेस्ट कमेन्टको लागि। अरुण शाहजीले नमस्कार हजुर, म नि सुन्दैछु है, खाना खानु भयो त, म दोलखाबाट हो, चाहिँ अरुणा विश्वकर्मा, सबै साथीहरूलाई सम्झिरहेको छु, अब बज्ने भाका मार्फत भनेर लेख्नु भएको छ। प्रवीणा पौडेलजी लेख्नुहुन्छ, नमस्ते नमस्कार हजुर, म प्राइसी प्रवीणा पौडेल हो, सुन्दैछु है, म पनि सबै साथीहरूलाई मिठो सम्झना भन्छु ल भन्नुभएको छ। सीमा कार्कीजीले नमस्कार, रातिकालीन अभिवादन है, 10 औँला जोडेर नमस्कार, के छ हजुर, खाना खानु भयो त, म पनि प्रोग्राम सुन्दैछु है, म चाहिँ कुन ठाउँबाट भनेर लेख्नुभयो उहाँले, उहाँको लेखेको चाहिँ मलाई ठ्याक्कै थाहा पाएन है। प्रोग्राम राम्रो लाग्छ, दैनिक रूपमा सुन्ने गर्छु, चाहिँ मिठो आवाजको धनी अनि मोहनी लाउने भोइस पनि छ, धेरै सुन्ने गर्छु ल सिराज महतजीको लागि अनि सबै सबै साथीहरूको लागि अब बज्ने भाका सुनाउन चाहन्छु ल भनेर लेख्नु भएको छ। विनोद बरुवालजीले पनि नमस्कार दाई, म नि सालुबाट विनोद बरुवाल भन्नुभएको छ। बादल पारीको देशले नमस्कार, म सिन्धुलीबाट हो, हाल चाहिँ युए दुबईबाट हो, हजुरको लाइभ सुन्दैछु ल भन्नुहुन्छ। केशव सुनवारजीले पनि नमस्कार हजुर, म नि सुनिरहेको छु ल भन्नुहुन्छ। अरुणा श्रेष्ठजीले प्रोग्राम सुन्दैछु है, साथीहरू सबैले सम्झिरहेको छु ल भन्नुहुन्छ। बिन्दास कान्छाजीले पनि नमस्कार हजुर, म नि सुन्दैछु कार्यक्रम, सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुहुन्छ। सवित्र विवश केसीजीले पनि नमस्कार दाइ, म तुलसीपुर दाङबाट हो, लाइभबाट सुन्दैछु ल भन्नुहुन्छ। प्रवीण बुढाथोकीजीले पनि नमस्कार दाइ, म प्रोग्राम सुनिरहेको छु, सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर कमेन्ट गर्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी हामीलाई धेरैजना साथीहरूले लेख्नु भएको छ। रूपसाना नारायण योगीजीले पनि नमस्कार, म प्रोग्राम सुनिरहेको छु भन्नुहुन्छ। त्यसै गरी सीमा कार्कीजीले पनि आज मेरो हुँदैन जस्तो छ है, एसएमएस वाचन भन्नुभएको छ, वाचन भइसकेको छ सीमाजी। त्यसै गरी पृथा विशीजी पनि पुरानो सञ्चालिका सिर्जना कहाँ हुनुहुन्छ, उहाँलाई सम्झेको खबर पुऱ्याउनु होला ल भन्नुभएको छ। सायद सिर्जना आले मगर दिदीलाई सम्झिरहनु भएको रहेछ, उहाँको श्रोता हुनुहुँदो रहेछ है, मलाई पनि थाहा भएन ठ्याक्कै है। आरबी थापाजीले नमस्कार हजुर, म काठमाडौँबाट सुन्दैछु कार्यक्रम, मिल्छ भने सत्यनारायण लामा र मेनुका राईको आवाजमा रहेको गाई चर्ने पारी वन बोलको भाका बजाइदिनुहोस् न ल भन्नुभएको छ। यो भाकालाई हामी आगामी श्रृङ्खलामा बजाउनेछु भन्छु र आजको श्रृङ्खलाबाट पनि बबाई भनेर जाने बेला भइसकेको छ। एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो अनि विभिन्न माध्यमबाट सुन्नुभयो, तपाईँ सबै सबै श्रोतामनहरूलाई विशेष धन्यवाद दिँदै कार्यक्रम एसएमएस दोहोरी कस्तो लाग्छ होइन, सल्लाह सुझाव दिन भने नबिर्सनुहोला भन्छु। तर अन्तिममा एउटा एसएमएस प्राप्त भएको छ, एसएमएसलाई हामीले प्राथमिकता दिनु परिहाल्छ होइन। लेख्नुहुन्छ, नमस्ते नमस्कार, म पनि प्रोग्राम सुन्दैछु है। म चाहिँ सिन्धुलीको बिथिजोरबाट हो, सुमित्रा थापा मगर हो। सम्झानु पर्दाखेरिमा मम्मी चाहिँ मम्मीको लागि, त्यसै गरी चाहिँ प्रकाश मगर अनि साथीहरूमा सम्झानु पर्दाखेरि सम्झना तोलाङ्गी, नेत्र बहादुर थापा, नवीन मगर अनि सम्पूर्ण साथीहरूलाई शुभरात्रि भन्छु ल भनेर पनि लेख्नु भएको छ। अन्तमा एकदमै मिठो लोकदोहोरी भाका, सालाइजो लोकदोहोरी भाका तपाईँको माझमा छाड्दै छाड्दै बिदा हुन चाहन्छु। वचनै राखेको भन्ने बोलको भाका रहेको छ। श्रीराम थापा, त्यसै गरी विष्णु माया, एम गुरुङ, सावित्रा राणा लगायत धेरैजना साथीहरूलाई आवाज दिएको मिठो लोकदोहोरी भाका तपाईँको माझमा अन्तमा प्रस्तुत गर्नेछु। सिराजीले पनि विशेष धन्यवाद दिँदै तपाईँकै साथी म रबिन तामाङ पनि आजको श्रृङ्खला एसएमएस दोहोरीबाट बिदा हुन्छु। हस्त नमस्ते, बाई।
दसैँमा पर्यो, बिसैमा पर्यो, माया सालैजो डबली छातालाई।
डबली छातालाई।
पहिलो चरण चढाए मैले माया सालैजो धरती मातालाई। ए चरण चढाए मैले सालैजो धरती मातालाई। डबली है माया छातालाई हो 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 धरती मातालाई। लेकैको वनमा काफलै पाक्यो माया सालैजो चरीले चाखेको। गीत मैले गाएको होइन माया सालैजो वचनै राखेको। ए गीत गाएको होइन सालैजो वचनै राखेको। चरीले है माया चाखेको वचनै राखेको। चरीले है माया चाखेको वचनै राखेको।
अहिले रातको 11 बजे।